सबैजनालाई नमस्कार है। आज म तपाईहरुलाई यसो टोकियोको ओदैबा भन्ने ठाउँमा गएको थिएँ हैन। ओदैबामा जाँदै गर्दा चाहिँ कति रमाइलो भयो हैन। तपाईहरुलाई पनि यदि टोकियो घुम्दै आउनु भएको छ, घुम्ने सोचमा हुनुहुन्छ, बिदाको दिनमा यसो कता जाउँ, मुड यसो फ्रेस गरौँ भन्ने विचार छ, त्यस्तो केही उ छ भने चाहिँ तपाईको आफ्नो नेक्स्ट गन्तव्य तपाईले टोकियोको यो ओदैबा भन्ने ठाउँलाई पनि लिन सक्नुहुन्छ है। यो एकदम राम्रो रहेछ है। सस्तोमा भनेपछि सस्तोमा त्यति नै हैन, लगभग तपाईको 1 घन्टा जति पानी जहाजमा घुमायो हैन, त्यसको जम्मा तपाईलाई 1400 मात्र लियो हैन। अनि तपाईको यो भित्रको तपाईँको इन्ट्री फीहरू यस्ता उता केही लाग्ने रहेछ, जस्ट हामीलाई ट्रेन भाडा मात्र भए हुने रहेछ हैन। जस्तै हामी यो कामबाट जाँदाखेरि चाहिँ तपाईँको जान आउँदा 1200-1300 मा भयो काम कुरा हैन। ओदैबा भनेर गुगलमा सर्च गर्नु। गुगलमा सर्च गरिसकेपछि तपाईँले ठ्याक्क त्यहाँ आउँछ। त्यो आइसकेपछि टोकियो तेरिपोत्तो यस्तै छ एकीको नाम। त्यहाँबाट यस्तो अराउन्ड 5 मिनट जति, अलि छिटो हिँड्नेलाई 5 मिनट, अलि ढिलो हिँड्नेलाई 8 मिनट जति हेर्न भने चाहिँ त्यहाँ गएर तपाईँले मजासँग एउटा शालिग छ, त्यसमा मजासँग फोटो खिचाऊ, टक्क सिनहरू सिन हेरेर फोटो खिचाऊ होइन। समुद्र छ साइडमा, ऊ पनि छ तपाईँको पुलहरू पनि छ होइन, राम्रो राम्रो पुलहरू पनि छन् होइन, ब्रिजहरू, त्यसको टक्क सिन आउने गरेर राम्रो राम्रो फोटो खिचाउन सकिन्छ है। फोटो खिचेर तपाईँ थाक्नु भयो भने त्यहाँ बस्ने ठाउँ पनि रहेछ, सजिलो आम्बाकी पनि छ, मजासँग नमिमनो किनेर खान पनि सकिन्छ। र साइडमा गइसकेपछि मान्छेहरू सब लाइन लगाइरहेको थिए होइन, के को लाइन रहेछ भनेर बुझ्दाखेरि मलाई पनि यहाँ जहाज चढ्न पाइन्छ भन्ने त थाहा थिएन होइन। यतिकै गएको थिएँ, हेरौँ न के रहेछ, शालिगमा सबैले फोटो खिचाइरहन्, हामी पनि तपाईँको फोटो खिचाउन त भनेर गएको थिएँ है। त्यहाँ जाँदै गइसकेपछि सब लाइन लगाएको हेर्दाखेरि चाहिँ ओहो प्लेन चढ्न पाइने रहेछ होइन, तपाईँको पानी जहाज चढ्न पाइने रहेछ भन्ने भएको भएर चाहिँ सर त्यहाँनिर गएको। त्यहाँ जाँदाखेरि चाहिँ यस्तो रहेछ होइन, कति हो के हो भनेर यसो टिकट बुझ्यो। बुझ्दाखेरि चाहिँ 1400 रहेछ, एकदम राम्रो रमाइलो टक्क रहेछ है। तपाईँ पनि एकदम हजुरको बिदालाई आनन्दसँग रमाउन सक्नुहुन्छ है मजासँग। कति मान्छेहरू कति लाइन थियो कि, अब मान्छेहरू जहाँ पनि के कति मान्छेहरू आउनुहुन्छ है। ओहो घुम्न त म मात्र जाने हो भनेर भनेको थिएँ, त्यस्तो रहन्छ कि सबै आउनु रहेछ त होइन। म मात्र यत्तिकै काम बिदा लिएर हिँडेको होला जस्तो लाग्थ्यो कि आफू निस्किँदाखेरि, त्यस्तो रहन्छ। म डिज्नील्यान्डतिर गएको थिएँ होइन, त्यता पनि मान्छे त्यति नै थिए होइन। तपाईँको यो टोकियोको स्काई ट्रीतिर गएको थिएँ, त्यता पनि मान्छे त्यत्तिकै हुनुहुन्थ्यो होइन। भन्नुको मतलब चाहिँ जापानमा जनसङ्ख्या धेरै छ, तपाईँ जहाँ जानुहुन्छ मान्छे त्यति नै भेट्नुहुन्छ होइन। आफ्नो बिदा मिलाएर टक्क जाने, गइसकेपछि यस्तो रमाइलो ठाउँहरूलाई हेरेर यसो मजा लिनुपर्छ कि फ्युचर कसले देखेको छ र होइन। अब पहिला जे भयो भयो, अबको नयाँ होइन, अहिले भएको टाइमलाई सदुपयोग गरेर यसरी हामी घुम्न सक्छौँ। यो चाहिँ मेरो यो त्यहाँनिर काटेको टिकट थियो है, जो हाम्रो टिकट काट्ने ठाउँ हुन्छ त्यहाँनिर चाहिँ यसै काटे गरेको टिकट थियो। यो टिकट देखाइरहेको छु। यहाँनिर फेरि धेरै मान्छेहरू वेट गरिरहनु भएको थियो कि सबैलाई अब पानी जहाज आउँछ भनेर सब वेट गरेको थियौँ। मलाई चाहिँ यो टिकट थमाइदिएर राखेको थियो, म पनि वेट गरिरहेको थिएँ। यहाँ चाहिँ दुई ठाउँ रहेछ कि, एक ठाउँ दुई ठाउँ रहेछ जहाज राख्ने ठाउँ। कोही कोही झुक्किन्छ होला कि उता र यता बसेर। पहिला म यता आउँछ भनेर बसेको थिएँ, यता रहन्छ होइन, थोरै यता यो साइडतिर रहेछ है। यति यस्तो छ। यहाँभन्दा माथितिर चाहिँ यहाँ थोरै पार्क छ, मान्छेहरू बस्ने ठाउँ पनि छ यतातिर होइन। यहाँभन्दा तपाईँ सर हेर्नु हो भने चाहिँ यहाँदेखि थोरै माथि जानु हो भने चाहिँ त्यहाँनिर टिकट काट्ने काउन्टर छ। Thank you.
हेर।